यहाँहरू सबैलाई नमस्कार। म रवि तामाङ। धनगढी उपमहानगरपालिका वार्ड नम्बर 7 स्थित हाम्रो यो वन समुदायको 100 मिटर, 200 मिटरभित्र लगभग करिब करिब यो 7देखि 10 बिघाको क्षेत्रमा यो वन समितिले आफ्नै लगानीमा मानव निर्मित यो ताल बनाएको छ, जसमा तपाईँले देख्न सकिराख्नु भएको छ, यहाँ पानी छ। सायद पछि गएर फ्युचर प्लानको हिसाबले यहाँ प्लान्टेसन पनि हुन्छ र माछा पालन पनि भइरहेको छ। सायद म पनि फर्स्टचोटि आइरहेको छु। यो हेर्दाखेरि अल ओभर चाहिँ यसको राउन्डिङमा चाहिँ तपाईँको फुटपाथ राखिएको छ र यो ब्रिज फोटो सेसन गर्नलाई राम्रो छ र ब्रिजको साइडमा यो फोटो सेसन गर्नका निमित्त। र मलाई लाग्छ यो चाहिँ तपाईँको त्यो हाम्रो के भन्छ यसलाई, डोरीमा के भन्छ हाम्रो चन्द्रमुखी ताल त हो यो। मैले भन्न खोजेको यो हाम्रो डोरी लगाएर हाम्रो लङको जान्छ नि हाम्रो बन्जी टाइप, बन्जी भन्दा नि हाम्रो सर्र सर्केर जान्छ नि।
बन्जी।
हजुर?
जिप लाइन।
जिप लाइन हो, जिप लाइनको लागि प्रिपेयर हो यो सायद मलाई लाग्छ। अनि लगभग यो पानीको बहावलाई चिर्नका निमित्त दुईपट्टि दुई क्षेत्रबाट, त्यतापट्टि एउटा र यतापट्टि एउटा, पूर्व र पश्चिम गरेर पानीको बहावलाई पनि मध्यनजर गरेर यो पोखरीको पेरिफेरी बनाएको छ। कालान्तरमा गएर माछा पालन पनि राम्रो हुनसक्छ। यो वरिपरि फुल यसरी लगाइरहेको छ। उता पनि देखाइदिनु न एकचोटि, यो फुलहरू लगाइरहेको छ। नयाँ नयाँ स्थानीय साथीहरू टिकटकको लागि, घुम्नलाई, मनोरञ्जन गर्नलाई आइराख्नु भएको छ। धेरैलाई थाहा नहुन सक्छ, यो क्षेत्र एकदम व्यापक छ, राम्रो छ। अनि यो स्थानीय तहको सबैभन्दा सानो पेरिफेरीमा पर्यटकीय क्षेत्र बनाउन एकदमै सम्भव खालको छ। र क्यामेराम्यान साथीहरू सम्भवतः मलाई लाग्छ हाम्रो जोकर तालमा ब्यान्डेड गरेपछि आफ्टर that as a स्कोपको हिसाबले यो ताल, चन्द्रमुखी तालमा क्यामेराम्यानको टिम पुरा हुनुहुन्छ। उहाँहरूलाई नै ठेक्काको आह्वान गरेको छ भन्ने मैले सुनेको छु। All over this Chandramukhi Lake has been totally beautiful. I like very much. Today is my first day, so तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला। Have a good day, have a wonderful day. Thank you.